रमेशले यो गोल्डन जातको स्याउहरू टिपिरहनु भएको छ। एउटा बोटमा रमेश कति जति फल्न सक्छ, कतिवटा कति दाना जति हुनसक्छ?
दाना त तपाईँको हुन्छ, दाना त 25-30 हेरी हेरी हुन्छ।
हेरी हेरी हुन्छ होइन? कोही बोटमा धेरै छ, कोही बोटमा थोरै छ।
बोटको
म्याक्सिमम् कति एउटा बोटमा म्याक्सिमम् कति, अलिक कममा कतिसम्म होला?
15-20, 15-20।
15-20 वटा हुन्छ। बढीमा
बढीमा हुन्छ। बोटको अनुसार, बोटको जराको साइज अनुसार हेरी हेरी, बोटको बुट्टा अनुसार साइज हेरी हेरी हुन्छ। ठुलो साइजमा 50-60 यस्तो पनि जान्छ।
दानाभन्दा बढी पनि फल्न सक्छ, 50-60 भन्दा पनि बढी फल्न सक्छ एउटै बोटमा। सानो एरिया छ, सानो एरियामा धेरै फलेको छ भने अहिले बोटलाई अब कोही वृद्धि हुँदै गरेको बोटमा अलिक कम पनि फल्न सक्छ र अनि त्यसपछि धेरै अलि ठुलो हुँदै गरेकोमा अहिले 50-60 वटा फलिसकेको छ। यो अझ बढ्ने सम्भावना छ, यसको मोटाइ बढ्दै जान्छ।
यो मल त बिचबिचमा हाल्ने होला है।
कसरी समातेर तलबाट अनि पछि गएर यो बेच्नुलाई मेसिन काटिन्छ र अनि त्यसपछि यो दानाहरूलाई फेरि त्यो मेसिनमा राखेर ठुलो सानो छुट्याइन्छ अनि प्याकिङ गरिन्छ। यो स्टोरमा लगेर राखिन्छ। स्टोरमा राखिसकेपछि त्यसपछि पछिसम्म बजारमा पुग्छ। यो हो यो गोल्डन जातको। यसलाई बोटलाई भाँच्नु हुँदैन टिप्ने बेलामा, यसरी चट्ट यो यसरी डाँफेसित यसरी टिप्नुपर्ने आवश्यकता हुन्छ। रमेशले मलाई सिकाइराख्नु भएको छ, मैले पनि टिपिरहेको छु। धन्यवाद। अब हामी एक क्रेट भइसक्यो, अब हामी लिएर स्टोरमा जान्छौँ।